बोल्ने जनताको लागि बोल्ने व्यक्तिलाई चाहिँ नि हातखुट्टा भाँचेर ल्याएर अस्पतालमा राख्ने हो। ज्ञानेन्द्र शाहले के त्यो उसले के गर्यो? त्यो शाहीले भ्रष्टाचार नगर, भ्रष्टाचारलाई छोड्दिनँ भन्यो। त्यहाँको मुख्यमन्त्री कहाँ गएको थियो? है, त्यहाँको कार्यकर्ता जनप्रतिनिधि कहाँ गएको थिए? बोल्यो त गल्ती बोल्यो, गणतन्त्र अधिकार पाएको देशमा बोल्दैनन्। मैले तिमीलाई जे बोल्दिनँ नि है, त्यसलाई बोल्नु नहुने को हो यो मुजी? यो बाँदरको आरा खाएर आएको को? ए यो 14 वर्ष जेल बसेर आएको यो कैदी होइन है? 17,000 ज्यान मारेर आउने त्यो कैदी होइन है? उसको गर्भको बच्चाले 27,000 ऋण बोक्न पर्यो भनेर टुँडी खेलमा उफ्रिने यिनै नेता।
ज्ञानेन्द्र शाही यहाँ बच्चाहरूलाई पनि बिग्रिन्छ भनेर बटुलेर ट्युसन पढाएर बिहान बेलुका आफू कलेजमा गएर आइसकेपछि बच्चाहरूलाई ट्युसन पढाएर राख्ने व्यक्ति हो।
यो सरकार त अब यो निर्दयी सरकार हो होइन। यहाँ अब मर्ने मरिरहन्छन् होइन, मार्ने मारिरहन्छन् होइन।
एकदम के अब सोच्नै नसक्ने कुरा गर्नुभएको छ प्रहरीहरूले चाहिँ नि। हाम्रो सरकारले अब हुन्छ नि, अब यो के गर्न खोजेको हो यो सरकारले होइन।
नमस्ते, सूत्र टिभी हेर्दै हुनुहुन्छ। सूत्र टिभीको साथमा छु म एलिना र आज चाहिँ म चाङ्गाथली भन्ने ठाउँमा उपस्थित भइसकेको छु र तपाईँहरूलाई पक्कै पनि केही त थाहा भइसक्यो होला, भ्रष्टाचारको निमित्त बोल्दाखेरि कुटाइ खाइन्छ, सरकारले केही पनि बोल्दैन। जो भ्रष्टाचारीको लागि विरुद्धमा उठ्छ भने उसैले आखिर पिटाइ खान्छ किन त? जस्तो तपाईँहरूले थाहा पाइसक्नुभयो, ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको निमित्त बोल्दाखेरि उहाँले पिटाइ खानुभयो, उहाँको आधै शरीर नै नचल्ने बनाएको छ पुलिसहरूले। अहिले उहाँ हस्पिटलमा हुनुहुन्छ र हामी चाहिँ अहिले उहाँ 11 वर्ष बस्नु भएको जुन ठाउँ हो त्यहाँ चाहिँ हामी उपस्थित भएका छौँ र यहाँ बस्नुहुने बासिन्दासँग पनि हामी उहाँ कस्तो हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो, हामी उहाँबाट जानकारी लिनेछौँ। अहिले चाहिँ हामीसँग एकजना दिदी हुनुहुन्छ, दिदीसँग कुरा गर्न चाहेँ मैले। दिदी, स्वागत छ हजुरलाई।
हजुर, ज्ञानेन्द्र शाह जस्तो राम्रो मान्छे त कोही पनि छैन होइन। अब यो ठाउँमा बसेको 11 वर्ष चाहिँ नि बस्यो, हाम्रो छोराछोरीलाई पढाइदियो होइन, एकदम राम्रो लाइनमा लाएर यस्तो नराम्रो केही काममा लाग्न लाग्यो भने चाहिँ नि यस्तो लाइनमा लाग्नुहुन्न बाबु हो, यस्तो गर्नुपर्छ भनेर उसले सबै अर्ती बुद्धि दिन्थ्यो होइन। 11 वर्षसँग यहाँ बस्दाखेरि नराम्रो भनेको कोहीसँग पनि छैन, त्यो एकदम राम्रो मान्छे हो। अहिले लगेर उसलाई चाहिँ नि यसरी यातना दिएर यस्तो पीडा दिएर होइन, यस्तो गर्दाखेरि के भन्न सकिन्छ, भित्रदेखि नै अलिकति मन दुखेर आइरहेछ, आँसु आउँछ होइन। अनि अब त्यस्तो राम्रो मान्छेलाई लगेर अहिले यस्तो गर्यो। उहाँ सुर्खेतदेखिको चाहिँ नि 18-18 घन्टा चाहिँ नि पछाडि बाँधेर लिएर आएर यसरी न दिसा बस्नु पाउनु न पिसाब फेर्न पाउनु, त्यस्तो यातना उसले त्यस्तो चाहिँ नि पायो, यति दुःख पायो होइन। भित्रैदेखि हामीलाई चाहिँ नि एकदम मन दुखिरहेछ। अब यस्तो पीडा दिने मान्छेलाई चाहिँ नि त्यसलाई चाहिँ नि एकदमै कडाभन्दा कडा चाहिँ नि गर्नुपर्छ त्यसलाई होइन। त्यसलाई चाहिँ नि बरु त्यसलाई चाहिँ जेलमा चाहिँ थुन्नुपर्छ त्यसलाई। सबै हामी यो 3 करोड यस्तो जनता मिलेर उसलाई चाहिँ नि कडाभन्दा कडा चाहिँ नि गर्नुपर्छ, हामीले देख्न पाइयोस् होइन। म त त्यही भन्छु। अब के गर्नु, अब आफ्नो केही लाग्दैन गर।
जस्तो ज्ञानेन्द्र शाहीले भ्रष्टाचारीको निमित्त बोल्दाखेरि उहाँले कुटाइ खाँदै खाँदै उहाँको पछाडि हात बाँधेर उहाँलाई काठमाडौँसम्म ल्याइयो होइन। जस्तो हामीले सुनिरहेका छौँ कि उहाँको आधी यो शरीर नै चल्दैन भन्ने कुरा पनि सुनिरहेका छौँ होइन। अर्को के सुन्यौँ भन्दा यहाँ आइसकेपछि उहाँले स्कुलमा पनि फ्रीमा पढाइदिनु हुन्थ्यो, स्टुडेन्टहरूलाई पनि फ्रीमा गराइदिइराख्नु भएको थियो भन्ने पनि सुनिन्छ होइन। जस्तो भ्रष्टाचारको निमित्त विरोध गर्दाखेरि यसरी पिटाइ खाइन्छ भने सरकारले के ज्ञानेन्द्र शाहीलाई रिहाई गर्ला त? के लाग्छ हजुरलाई?
अब यस्तो चाहिँ नि सोझा साझा मान्छेलाई चाहिँ नि यस्तो यातना दिन्छ होइन। अब योभन्दा चाहिँ नि अब के बोल्नु, आफूलाई अब धेरै बोल्नु पनि आउँदैन बहिनी है। उसलाई परेको मेरै छोरालाई परेको जस्तो भएछ होइन। एकदमै अब दुःख लागिरहेछ। अब यस्तो नराम्रो चाहिँ नि मान्छे पनि होइन ऊ, एकदमै राम्रो हो। उसलाई त यस्तो राम्रो गर्ने मान्छेलाई त चाहिँ नि यस्तो गर्छ भने भोलि हाम्रो छोराहरूलाई पनि यिनीहरूले गर्न सक्छ नि होइन।
हजुर, एकदमै।
अनि अब हाम्रो छोराहरूलाई नि त चाहिँ नि यस्तो अब उसले यत्रो यो नेपालमा चाहिँ नि राम्रो गर्न खोज्ने, अलिकति जनताहरूलाई राम्रो उ गर्न खोज्ने मान्छेलाई त चाहिँ नि यस्तो गर्छ भने त हाम्रो छोराहरूको के हालत हुन्छ त होइन। त्यही भन्दै चाहिँ नि अब म यति हो।
हस् हस्, thank you so much.
स्वागत छ हजुरलाई सूत्र टिभीमा।
हजुर नमस्कार, म ज्ञान दाईको एकदमै नजिकको मान्छे हो। ज्ञान दाई चाहिँ तपाईँको यो ठाउँमा बसेको चाहिँ तपाईँको 11 वर्षसम्म यहाँ बस्नुभएको मान्छे हो होइन। उहाँ चाहिँ तपाईँको पहिला एकदमै स्वच्छ छविको मान्छे कि तपाईँको एकदमै क्या तपाईँको मिलनसार होइन, जोसम्म मिल्ने एकदम राम्रो मान्छे होइन। अनि तपाईँको यहाँबाट अनि तपाईँको 10-11 वर्षपछि बसेपछि तपाईँको अनि पढाइको सिलसिलामा उहाँ इन्डिया जानुभयो। इन्डिया गएपछि तपाईँको सिए पढ्नको लागि जानुभयो। अनि त्यसकै पढाइको सिलसिलामा यताउति गरेर के भयो कसो भयो होइन, अनि त्यताबाट उहाँ अनि यताबाट यो अभियन्ता अहिलेको छ नि जुन हो त्यसमा लाग्नुभयो।
हजुर
अनि तपाईँको यो अहिले उसको उहाँको यो जुन एमले लिएर हिँड्नु भएको छ नि, तपाईँको यो एम चाहिँ तपाईँको उहाँको यो एकदमै राम्रो एम हो क्या। यो जुन एममा तपाईँको यो एममा तपाईँको यस्तो राम्रो एममा लागेको मान्छेलाई यो अहिले नकारात्मक यो के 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 अहिले उहाँले नपाउनु सजाय पाउनुभयो नि, यो चाहिँ एकदमै तपाईँको यो मानव अधिकार यो हननै गरेको छ यो क्या। यो त तपाईँको यो हेरिकन यो हेर्दाखेरि त तपाईँको त्यो मानव अधिकार त्यो यो संविधानको त्यो मस्यौदामा यो नराख्दा पनि हुन्छ क्या तपाईँको। किन भन्दाखेरि त्यो तपाईँको संविधानमा लेखेअनुसार मानव अधिकारको त्यो कुनै पनि एउटा त्यसले कुनै पनि एउटा त्यसले ऊ खाएन, मेल खाएन। त्यसकारण यो के अरे हाम्रो ज्ञानेन्द्र शाहीले तपाईँको उहाँले चाहिँ न्याय पाउनुपर्छ। किन भन्दाखेरि उहाँले तपाईँको देशको लागि बोल्दाखेरि यदि कोहीले सच्चा कुरा बोल्दाखेरि कुनै कुराको अन्याय हुन्छ भने त्यो त एकदमै गलत हो होइन। उहाँ भनेको तपाईँको नेपालको मदन भण्डारी पछिको सेकेन्ड उहाँ हुनुहुन्छ। अनि उहाँलाई चाहिँ यो अहिले के भन्दाखेरि तपाईँले मदन भण्डारीलाई जस्तो तपाईँलाई उहाँलाई मार्ने सोच थियो तर के प्रक्रिया मिलेन कसो मिलेन उहाँलाई मार्न सकेनन् होइन। तर के भन्दाखेरि उहाँ भनेको चाहिँ मदन भण्डारी जस्तै एउटा व्यक्ति एउटा आफ्नै एम बोकेर हिँडेको मान्छे हुन् र त्यस्तो स्वच्छ छविलाई यहाँ नेपाल जस्तो देशमा यस्ता किरा यस्ता यी भ्रष्टाचारीहरूले बस्न दिँदैनन्। र त्यही गर्दाखेरि उहाँको आज यस्तो नराम्रो गति आज सुन्न पर्दाखेरि एकदमै दुःख लागेको छ होइन। त्यसको लागि चाहिँ अब हामीले यहाँबाट हामी अब उहाँको एउटा नाताले पनि होइन, हाम्रो एउटा दाइ भाइको नाताले पनि एउटा देशको अभियन्ताको रूपमा उहाँ लागेको भएको हिसाबले पनि उहाँलाई अब हामी जनता जति हामी यहाँको सबजना एक समेटेर उहाँको लागि न्यायमा चाहिँ हामी अगाडि चाहिँ अघि बढेर उहाँलाई न्याय दिलाउन सक्नुपर्छ। ल जे
जस्तो होइन नेपालमा अहिले काण्डै काण्ड चलिरहेको छ होइन, निर्मला हत्याकाण्डको पनि अहिलेसम्म छानबिन हुन सकेको छैन, यहीँ पनि अञ्जना लामाको पनि त्यत्रो भयो केही हुन सकेन होइन, जस्तो काभ्रेमा पनि त्यत्रो काण्ड भयो।
हजुर हजुर
अब हिजो भर्खरै अब भ्रष्टाचारको निमित्त बोल्दाखेरि ज्ञानेन्द्र शाहीले पनि कुटाइ खाँदै आउनु पर्यो होइन, काठमाडौँमा आउनु पर्यो।
हजुर
जस्तो यति धेरै काण्डहरू चलिरहँदा पनि हाम्रो सरकारले के कसैलाई पनि केही न्याय दिन सकेको छैन होइन। जस्तो अब भ्रष्टाचारको निमित्त बोल्दाखेरि ज्ञानेन्द्र शाहीले पिटाइ खाइसक्नु भयो होइन, उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँ अब 3 करोड हामी जनता त उहाँको साथमा छौँ नि त होइन, तर हाम्रो सरकारले चाहिँ अब ज्ञानेन्द्र शाही अनि हाम्रो जनताको आवाज सुन्दैन जस्तो लाग्छ त हजुरलाई?
हजुर। अब यो सरकार त अब यो निर्दयी सरकार हो होइन। यहाँ अब मर्ने मरिरहन्छन् होइन, मार्ने मारिरहन्छन् होइन। अब त्यसको लागि चाहिँ अब जनता चाहिँ एकजुट भएर सबै अब जनता जागो अभियान भन्ने एउटा छुट्टै अभियान लागेर सबैजना अभियानमा लागेर एकजुट भएर अघि बढ्नु जरुरी छ। किन भन्दाखेरि आजकलको हाम्रो यो देश अरू देशको तुलनामा होइन, अब कुरै गरौँ 20 वर्ष अगाडि हाम्रो कोरियालाई हेरौँ, कोरिया 20 वर्ष अगाडि नेपाल जस्तो देश, त्यहाँको राम्रो एउटा के अरे असल नेतृत्वले गर्दाखेरि आज त्यो देश आज विश्वमै चिनिएको छ होइन। हाम्रो नेपालमा पनि त्यही भएर हाम्रो नेपालमा भएका अबका युवाहरू सब जोसका साथ अगाडि बढेर होइन देश बनाउनको लागि अघि बढी यो देशलाई अब विकसित गर्नको लागि अघि बढ्नुपर्ने छ। त्यसको लागि हामी सबजना जागरुक भएर अघि बढ्नुपर्ने छ र यो यसको लागि सरकारले पनि केही पहल गर्नु पर्यो, सरकारले पनि केही नजिकबाट आँखा च्याएर हेर्नु पर्यो। म त्यही नै भन्छु।
सो ज्ञानेन्द्र शाहीको चाहिँ हजुर एकदम नजिकको साथी हुनुहुन्छ होइन, बिहान बेलुका खाँदा बस्दा हजुरहरू सँगै हुनुहुन्थ्यो भन्ने आफैले भन्नुभयो होइन।
हजुर,
जस्तो उहाँ चाहिँ यो गाउँमा बस्दाखेरि 11-12 वर्ष यही ठाउँमा बस्नुभयो होइन, यही ठाउँमा कति स्कुलमा पनि फ्रीमा पढाइदिनु भयो उहाँले होइन, स्टुडेन्टहरूलाई पनि फ्रीमा पढाइदिनु भयो होइन। जस्तो उहाँको स्वभाव चाहिँ कस्तो देखिन्थ्यो हजुरले त? अब हजुर चाहिँ एकदम नजिकको साथी बन्नुभयो हजुर।
उहाँको स्वभाव भन्नुपर्दाखेरि उहाँ स्वभाव एकदम एकदम एकदमै एकदम मिलनसार। उहाँको उस हामीले उनै गर्न सक्दैनौँ क्या। उहाँको स्वभावदेखि लिएर उहाँको एकदम हिँडाइ, उसको उहाँको बोलाइ होइन, उहाँको एकदमै राम्रो क्या। कोहीले कसैलाई पनि कहिले पनि नराम्रो भन्ने क्या, नराम्रो नभन्ने। उहाँ चाहिँ जहिले पनि आफ्नो देश, आफ्नो यो ठाउँको यहाँको विशेष गरी पहिला चाहिँ होइन, यहाँको ठाउँको मान्छेहरू अब बरालेर हिँड्ने मान्छेले चाहिँ सल्लाह सुझाव दिने, यताउति दिने होइन। उहाँ एकदम स्वच्छ छवि क्या, सबलाई उ गर्दै जाने। अनि उहाँले चाहिँ यताबाट त्यो 7-8 जना विद्यार्थीहरू बटुलेर होइन, एउटा छुट्टै एउटा के अरे क्लास लिएर उनीहरूलाई ट्युसन पढाएर होइन, अनि उहाँ मास्टर जस्तो पनि हो क्या, उहाँ पढाएर राम्रोसित शिक्षा दिएर उ गरेर हामीलाई पनि राम्रो राम्रो कुरा सिकाउनुहुन्थ्यो क्या। हामीभन्दा त जो 3-4 वर्ष 3-4 ब्याच सिनियर भए पनि हामीलाई चाहिँ राम्रै कुरो लाग्यो, राम्रै कुरा उ गरौँ भनेर जहिले पनि हामीलाई सिकाउनुहुन्थ्यो क्या। ज्ञानेन्द्र सही भने चाहिँ एकदम सही मान्छे हो क्या। अब अहिले यो उहाँको अब फर्स्ट क्लास मान्छे थर्ड क्लास व्यक्तिको हातमा पर्दाखेरि एकदमै दुःख लागेको छ क्या। उहाँ भनेको चाहिँ तपाईँको एकदमै प्रथम श्रेणीको मान्छे हो क्या। त्यो अब नालायक थर्ड श्रेणीको मान्छेहरूले गर्दाखेरि आज उहाँको यस्तो हालत भयो होइन। र त्यसको लागि चाहिँ हामी एकदम घोर विरोधमा छौँ र यसको लागि चाहिँ हामी बुलन्द आवाज निकालेर होइन, हामी सबजना अघि बढेर यसको लागि चाहिँ एउटा अभियानै गरेर यो चाहिँ हामी अब अघि बढ्नु।
ठिक छ, यो आवाजलाई चाहिँ सेलाउन नदिनुहोस् होइन। हामी 3 करोड जनता चाहिँ हामी ज्ञानेन्द्र शाहीको साथमा छौँ। पक्कै पनि उहाँलाई हामीले न्याय दिलाउनै पर्छ। Thank you so much यति बोलिदिनु भयो। हस्, thank you.
thank you हजुरलाई पनि।
ऊ यहीँ बसेर पढाएर विद्यार्थीहरूलाई यो हाम्रा छोरा छोरी नाति नातिनालाई उसले राम्रो शिक्षा दीक्षा दिएर बसेको मान्छे, 11 वर्ष यहीँ बसेको मान्छे, हामीसँगै बसेको मान्छे। अब त्यस्तो मान्छे पढाए लेख्या यो गणतन्त्र देश प्रजातन्त्र के राजतन्त्र भएन, जनताले बोल्न पाएन, जनताले खान पाएन, बोल्ने अधिकार भएन। ए गर्भको बच्चाले 27,000 ऋण बोक्न पर्यो भनेर टुँडी खेलमा उफ्रिने यिनै नेता, यिनीहरूले गर्दाखेरि गणतन्त्रले अहिले गणतन्त्र देशमा बोल्न नपाउने है। यिनीहरूको एकतन्त्री शासनबाट त हामी त्यसै हुर्केर आएका थियौँ नि, होइन? अब अहिले चाहिँ यिनीहरू आफू एक दिन घुम्न पर्यो भने नेपालमा अधिराज्य पृथ्वीदेखि आकाशसम्म चाहिँ यिनीहरू जहाज बन्द गर्ने, 3 करोड नेपालीलाई अल्पत्र पार्ने, आफ्नो उसबाट के अरे दरबारबाट यिनीहरू कुनै उद्घाटनमा जान पर्यो भने बाटो बन्द गरेर 3 करोड नेपालीलाई अल्पत्र पार्ने, यी भ्रष्टाचार 78 करोड लाख भ्रष्टाचार गरेर खाने अपराधीलाई चाहिँ नि यी 50,000 ढलौटी लिएर छोड्ने है।
करोडौँको होइन,
अब त्यो भ्रष्टाचार, नेपालको भ्रष्टाचारको विरोधमा बोल्यो भन्दैमा, जनताले बोल्न पाउने अधिकार बोल्यो भन्दैमा उसलाई लगेर थुनेर चुटेर पिटेर मेन्चबाट थुतेर कुट्ने भने यो कहाँसम्मको अत्याचार? ए कस्तो सरकार, यो सरकार कस्तो पहिला? ए त्यो आदेश दिने, त्यो पुलिसलाई आदेश दिएको हिजो आइजीको म अन्तर्वार्ता सुन्दै थिएँ म। ए मैले के अरे उसलाई के अरे इमान्दार साथ हामीले उसबाट गाडीबाट लिएर आएर 24 घन्टाले पछाडि हात बाँधेर खाली खुट्टा हिँडाएर भोक भोकै पारेर लिएर आउनु यो सरकारलाई लाज छैन? ए यो लाज नभएको सरकार यसले फर्या लाएर हिँड्ने हुन्छ, त्यो स्वानीको पेटिकोट पगरी बाँधे हुन्छ यो सरकारले। ए 13 वर्षको उर्मिला गरिबकी छोरी चाहिँ नि मारेको आजसम्म इन्साफ गर्न नपर्ने, निर्मला हत्या यो यस्तो अपराध चाहिँ यो पचाएर बस्न सक्ने, आफ्नो भ्रष्टाचारीलाई र ज्यान मारेर आफू लगेर विदेशमा पुर्याएर आउने यो सरकार, है विदेशमा पुर्याएर आउने, यहाँ कारबाही नगर्ने, ए यस्तो अन्य अत्याचार गरेर यो सहन नसकेर जनतालाई उकुस मुकुस भएर पृथ्वीमा नेपालमा उल्टिराखेको छ जनता।
निर्मला
बोल्ने जनताको लागि बोल्ने व्यक्तिलाई चाहिँ नि हातखुट्टा भाँचेर ल्याएर अस्पतालमा राख्ने यो ज्ञानेन्द्र शाहले के त्यो उसले के गर्यो? त्यो शाहीले भ्रष्टाचार नगर भ्रष्टाचारलाई छोड्दिनँ भन्यो। त्यहाँको मुख्यमन्त्री कहाँ गएको थियो? है त्यहाँको कार्यकर्ता जनप्रतिनिधि कहाँ गएको थिए? बोल्यो त गल्ती बोल्यो, गणतन्त्र अधिकार पाएको देशमा बोल्दैनन्। मैले तिमीलाई जे बोल्दिनँ नि है त्यसलाई बोल्नु नहुने को हो यो? यो बाँदरको आहारा खाएर आएको को? ए यो 14 वर्ष जेल बसेर आएको यो कैदी होइन है?
एकदमै
17,000 ज्यान मारेर आउने त्यो कैदी होइन है? उसको पछि त यस्ता नेपाल 10वटा किन पुर्यायो भने 240 वर्ष खाने राजा सन्तानले नगरोस् नखाओस् भन्ने भनेदेखि यस्ता अपराधीसम्म बोलेर साध्य छैन।
एकदमै।
यो ज्ञानेन्द्र शाह उसको शाहको कुरामा हाम्रा छोरा भतिजा यो गाम हामीले भ्याएसम्म, ए महालक्ष्मी नगरपालिकाले भ्याएसम्म हामी केटा बटुलेर छोरा नाति बटुले यसमा तमाम आवाज उठाएर यसलाई छोड्नेवाला चाहिँ नि छैन। ए छोड्नेवाला छैन। ज्ञानेन्द्र शाहलाई यसले सडकको छोड्छ, अपरेसन उसको उपचार गरेर छोड्छ र बोल्न पाउने अधिकार दिन्छ भने यो सरकार ठिक छ, नत्र यसले पगरी बाँधे हुन्छ पेटिकोट। ए सैनिकको पेटिकोट त होला नि बाँदरहरूको, ए त्यो पेटिकोट पगरी बाँधेर बस्यो हुन्छ नानी। ल अब हामीले भन्नु के, गणतन्त्र देशमा जनताले बोल्न नपाउने भनेपछि यो कसले बोल्नलाई ल्याएको? त्यो जङ्गलको जनावरले बोल्नलाई ल्याएको गणतन्त्र हो? यसले ल्याएको गणतन्त्र हो? हामी जस्ता हाम्रा छोरा नातिले गोली खाएर ल्याएको है?
यी कुर्सीमा बसेर भारतमा दिल्लीमा बसेर 12 बजे सम्झौता गरेर राजतन्त्र फालेर ल्याए है, सम्झौता गरेर यी आएर अहिले चेयर हल्लाएर चेयरमा बसेर जे पनि गर्ने यिनले। यी त्यो पुलिसलाई कारवाही गर्नुपर्छ। त्यो आइजीले हिजो भनेको थियो यो खुट्टा उम्ला सुनिया छ अरे, उम्ला मात्र केही घाउ लागेको छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ हुन्छ भने 24 घन्टासम्म त्यो पछाडि हात बाँधेर खाली खुट्टामा बसमा लिएर आउँदाखेरि त्यो चाहिँ कसको अधिकारले ल्यायो? मुख्यमन्त्रीको अधिकार? ए मुख्यमन्त्रीहरूलाई लगाएर त्यहाँका पुलिस प्रशासनलाई लगाएर ल्याएर यसरी चुटेर मान्छेलाई ज्यान मर्ने स्थितिमा त पार्न हुन्न नि। हो गल्ती बोल्यो त लगेर थुन कारवाही गर, जेल हाल, त्यो मान्छे मार्नु भन्ने छ। यो कुन चाहिँ कानुनमा निस्किया छ? यी डाकाहरू गरिबको छोराले 100 रुपियाँ भ्रष्टाचार गरे भनेदेखि चाहिँ नि ऊ लगेर नखुमा हालेर थुनेर यी जेल हाल्ने। 78 लाख खानीलाई भ्रष्टाचार गर्नेलाई चाहिँ किन कारवाही गर्दैन? 50,000 डलर लिएर छोड्छ यो सरकार। ए यस्तो मन लागि देशमा यो गरेर छ नि, यसको लागि जनता उठाउनुपर्छ, जनता उठ्छन्। ए यो महालक्ष्मी नगरपालिकामा सम्पूर्ण जनता उठ्छन्, हाम्रो छोरा नातिले उठाउँछन्। हेर्नुहोस्, यसमा लड्न तयारी छन्। मेचीदेखि महाकालीको जनताले सहँदैन यिनलाई, ए छोड्दैनन् पनि। ए त्यो मेरो भन्नु यति हो नानी। ल यति अब के भन्नु, सहमत।
यति नै हो बुवा। हस्, thank you so much. So Gyanendra शाहीलाई चाहिँ हिजो भ्रष्टाचारको निमित्त बोल्दाखेरि चाहिँ उहाँलाई कुर्दै ल्याइयो होइन। अहिले उहाँको चाहिँ आधी शरीर नै नचल्ने भएको छ, उहाँलाई हस्पिटलमा ल्याएर राखिएको छ होइन। अब यहाँ चाहिँ 11-12 वर्षसम्म बस्नु भएको छ उहाँ होइन।
अनि एकदम हजुर हजुर
तपाईँ चाहिँ ज्ञानेन्द्र शाहीको स्वभाव कस्तो थियो यहाँ बस्दाखेरि, उहाँले गर्ने व्यवहारहरू होइन, त्यो आफू 11-12 वर्षसम्म बसिसक्दा त उहाँको व्यवहार पनि त चिनिन्छ नि होइन। एउटै गाउँमा आफ्नै साथीभाइ जस्तो भएर बसिसकेपछि उहाँको निमित्त चाहिँ के बोल्न चाहनुहुन्छ तपाईँ?
हजुर। ज्ञानेन्द्र शाही चाहिँ नि अब यस्तो कस्तो मान्छे भन्दा एकदम मनको सफा मान्छे। हेर्नुहोस् हाम्रो यो यहाँ चाहिँ नि उहाँ चाहिँ नि 11 वर्ष यहाँ बस्नुभयो। 11 वर्षमा उहाँ राम्रो पढ्नुहुन्थ्यो, राम्रो एउटा एकदम शिक्षित मान्छे हुनुहुन्थ्यो। अनि हाम्रो यहाँको भाइहरूलाई बच्चाहरूलाई चाहिँ नि स्कुलमा फ्रीमा पनि पढाइदिनु हुन्थ्यो। एकदम राम्रो छविको मान्छे हुनुहुन्थ्यो क्या उहाँ। अनि अब यहाँबाट 11 वर्ष बसेर उहाँ चाहिँ नि अब भनौँ न अब एउटा समाजसेवीको रूपमा चाहिँ नि उमा लाग्नुभयो। अब हामीले चाहिँ 11 वर्षपछि उहाँ कहाँ जानुभयो हामीलाई थाहा थिएन क्या। सिए पढ्नुहुन्थ्यो। अब त्यो सिए पढ्नलाई उहाँ इन्डिया जानुभयो। इन्डियाबाट चाहिँ नि सिधै समाजसेवीमा लाग्नु भएको रहेछ, पछि थाहा भयो हामीलाई पनि। अनि अब अहिले त हाल उहाँको चाहिँ एउटा न्युज आइरहेको छ, कि हाम्रो भ्रष्टाचार विरुद्ध चाहिँ नि उहाँ लागिरहनु भएको थियो, सुर्खेतमा जानुभएको रहेछ सायद।
हजुर हजुर, सुर्खेतबाट चाहिँ उहाँलाई ल्याइयो काठमाडौँ कुर्दै।
अनि सुर्खेत हजुर हजुर। अनि कुट्दै अनि हाम्रो चाहिँ नि सरकारी अब प्रहरीहरूले चाहिँ नि उहाँलाई भ्रष्टाचार विरुद्ध चाहिँ नि उ गर्यो भनेर चाहिँ नि लाठीचार्ज गर्नुभएछ। त्यहाँबाट चाहिँ समातेर एकदम के अब सोच्नै नसक्ने कुरा गर्नुभएको छ प्रहरीहरूले चाहिँ नि। हाम्रो सरकारले अब हुन्छ नि अब यो के गर्न खोजेको हो यो सरकारले होइन, त्यसको लागि चाहिँ नि अलिकति पहल उठाउनु पऱ्यो।
पहल उठाउनुहुन्छ होइन।
हाम्रो अब यो गाउँबाट एकदम उहाँको एकदम समर्थन छ, उहाँलाई एकदम समर्थन छ। यहाँबाट अब हाम्रो चाहिँ नि एकदम जुलुस उठ्नेछ।
यो गाउँको मात्र होइन, 3 करोड जनता नै ज्ञानेन्द्र शाहीको साथमा छौँ हामी होइन।
हजुर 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 सबै हजुर। अब हामी चाहिँ नि एकबद्ध भएर लाग्नेछौँ उहाँको उसमा सपोर्टमा। अब के भन्नु त्यही होस्, धन्यवाद।
हस्, thank you so much.
हजुर।
अहिले ज्ञानेन्द्र शाहीले चाहिँ भ्रष्टाचारको निमित्त बोल्दाखेरि उहाँलाई चाहिँ 24 घन्टा पछाडि हात बाँधेर खाली खुट्टामा होइन कुर्दै कुर्दै काठमाडौँसम्म ल्याइयो होइन। अहिले चाहिँ उहाँ हस्पिटलमा हुनुहुन्छ, उहाँको आधी शरीर नै नचल्ने अवस्था भएको छ होइन। 11-12 वर्षसम्म यही ठाउँमा बस्नुभयो, यही ठाउँमा घुलमिल हुनुभयो होइन, हजुरहरूसँग पनि घुलमिल हुनुभयो पक्कै पनि होइन। उहाँको स्वभाव कस्तो थियो, कस्तो खालको मान्छे हुनुहुन्थ्यो र उहाँलाई जुन व्यवहार गरियो होइन, त्यो बारेमा चाहिँ तपाईँको कस्तो धारणा छ एकचोटि भनिदिनुहोस्।
सबभन्दा पहिला त प्रश्नको लागि धन्यवाद। ज्ञानेन्द्र शाही यहाँ बच्चाहरूलाई पनि बिग्रिन्छ भनेर बटुलेर ट्युसन पढाएर बिहान बेलुका आफू कलेजमा गएर आइसकेपछि बच्चाहरूलाई ट्युसन स्युसन पढाएर राख्ने व्यक्ति हो। उसले चाहिँ बच्चाहरू नबिग्रिनु भन्ने, उसलाई चाहिँ आफ्नो बाउ आमा भन्दा पनि देशको लागि चाहिँ माया भएकै व्यक्ति हो। उतिखेर नै त्यतिखेर यहाँ झन्डै झन्डै 12-15 वर्ष अगाडि बसेको मान्छे, त्यतिखेरसम्म पनि उनीलाई चाहिँ देशकै माया भएकै मान्छे हो।
एकदम
ऊ अलिकति राम्रो विचार भएको मान्छे हो। तर सुर्खेतमा त्यसरी उसलाई चाहिँ समातियो। अब अहिले मिडियाले देखाउँछ 6 जना प्रहरीले चाहिँ हिर्काएको कारणले गर्दा उसले हिर्काएको भनेको छ। तर ऊ त्यस्तो व्यक्ति नै होइन, ऊ असल व्यक्ति हो। ऊ देशलाई चिन्ता भएको व्यक्ति हो, देशको माया भएको व्यक्ति हो। ऊ व्यक्ति त्यस्तो खराब हुनै सक्दैन। जस्तो अब केपी ओलीजीको नि धारणा छ भ्रष्टाचार निर्मूल गर्ने, भ्रष्टाचार अन्त्य गर्ने भन्दै त्यहीलाई उसले त प्राथमिकता दिएको हो नि त, केपी ओलीलाई नै समर्थन गरे हो नि त उसले त।
एकदमै एकदमै
भनेदेखि उसलाई किन कुट्यो त त्यहाँ भनेदेखि केही न त्यहाँ चाहिँ नि अब बुझ्नु अलिकति बुझ्नुपर्ने कुराहरू छ त्यहाँ केही छ। किनभने केपी ओली पनि त भ्रष्टाचार विरोधी हो नि त। अनि त्यही कुरा चाहिँ अब चाहिँ नि ज्ञानेन्द्र शाहीले बोल्दा चाहिँ उसलाई किन समात्यो त्यहाँ, किन कुट्यो?
एकदमै।
यसमा चाहिँ त्यहाँ केही तत्त्वहरू लुकेका छन्, त्यहाँ केही त्यहाँ व्यक्तिहरू घुसपिट छ त्यसमा, यसमा अलिक शङ्कास्पद व्यक्ति छ क्या, शङ्कास्पद कुराहरू छ त्यहाँ, अलिकति बुझ्नै पर्छ। यसलाई चाहिँ अब सरकारले चाहिँ नि सही तरिकाले चाहिँ नि छानबिन गर्नै पर्छ उसको लागि चाहिँ, किनभने ऊ एउटा सच्चा देश व्यक्ति हो, देशभक्त व्यक्ति हो हाम्रो चाहिँ नजरमा। किन ऊ 11-12 वर्ष यहीँ बसेर गएको मान्छे हो। तर त्यसरी कुट्न नहुने थियो, के कारणले कुटे त्यो चाहिँ नि अलिकति सोच्नै पर्ने कुराहरू छ। तपाईँहरू जस्तो मिडियाले चाहिँ नि अब यसमा चाहिँ नि सबैले कहाँ चाहिँ यो खबर पुऱ्याइदिनु होला, ऊ व्यक्तिले चाहिँ नि सजाय पाउनु राम्रो कुरा होइन। अब अहिले
ज्ञानेन्द्र शाहीले त पक्कै पनि सजाय पाउनै हुँदैन नि, किन भन्दाखेरि उहाँले सत्यताको बाटोमा लागेर भ्रष्टाचारीको निमित्त उहाँले विरोध उठाउनु हुन्छ भने उहाँलाई कुट्ने किन, होइन?
हुँदैन हो किन हो त्यो चाहिँ नि कुट्नै नहुने थियो।
एकदमै।
त्यही त यसमा चाहिँ केही चाहिँ नि अब चाहिँ छ यसमा कारणहरू केही चाहिँ राजनीतिक छ, कसैले सायद अब व्यक्तिगत हिसाबले केही पऱ्यो कि त्यहाँ होइन। त्यस्तो चाहिँ अब सरकारले त कुट्नै नपर्ने उसलाई, किन कुट्यो? पुलिस प्रहरीले त कुट्नै नहुने त्यहाँ, किन कुट्यो? प्रहरीको पनि त्यहाँ काम भइरहेछ नि त। प्रहरीको त त्यो घुसखोरीहरूलाई समात्नु, पक्रिनु, कारवाही गर्नु, त्यसमा झन् उसले चाहिँ झन् तताइदिइरहेको छ, जनताहरू तताइदिइरहेको छ घुसखोरीले। अब हेर्नुहोस् जहाँसुकै घुसखोरी छ, मालपोत हेर्नुहोस्, एउटा सानो काम गर्नु पऱ्यो भने पैसा नराखिकन काम हुँदैन, एउटा लाइसेन्स लिनु पऱ्यो भनेदेखि पैसा नराखिकन लाइसेन्स लिन सक्दैन, ट्रायल दिने ठाउँ फाइल हुन्छ मान्छेहरू। किन भन्दा त्यो पैसा खाने बाटो भई बानी परिसकेको छ, देश यस्तो बिगारिसकेको छ कि त्यसको विरोधमा बोल्दाखेरि उसलाई चाहिँ यसरी चाहिँ सजाय पाउँछ भनेदेखि त हामी त चुप्लाएर बस्ने त कुरा आउँदैन यसमा त। जो कोही पनि नेपालीले चुप्लाएर बस्न सक्दैन, सक्ने स्थिति छैन अहिलेको स्थितिमा।
जस्तो तपाईँ विरुद्ध बोल्नुहुन्छ, तपाईँ आवाज उठाउनुहुन्छ, यो आवाजलाई चाहिँ सुक्न नदिनुहोस्। हामी 3 करोड जनता चाहिँ ज्ञानेन्द्र शाहीको साथमा छौँ, उहाँलाई हामीले न्याय दिलाउने नै छौँ, होइन? बोलिदिनु भयो होइन, ज्ञानेन्द्र शाहीको सपोर्टमा बोलिदिनु भयो, thank you so much. यो आवाजलाई चाहिँ सेलाउन नदिनुहोस्, यो आवाजलाई उठाउँ, अझै धेरै यो जाग्नुहोस् होइन, उठ्नुहोस्। हामी मिडियादेखि सबै तपाईँहरूको साथमा छौँ, बोलिदिनु भयो, thank you so much.
धन्यवाद।
अहिले चाहिँ ज्ञानेन्द्र शाही होइन, जस्तो भ्रष्टाचारको निमित्त बोल्दाखेरि चाहिँ उहाँलाई सुर्खेतबाट चाहिँ 24 घन्टा गाडीमा पछाडि हात बाँधेर होइन, खाली खुट्टामा कुर्दै कुर्दै उहाँलाई काठमाडौँ ल्याइयो होइन। जस्तो अहिले सुनिन्छ उहाँ हस्पिटलमा हुनुहुन्छ, उहाँको आधी शरीर नै नचल्ने अवस्था भएको छ भन्ने कुराहरू सुनिन्छ होइन। जस्तो उहाँ त 11-12 वर्षसम्म यहाँ बस्नु भएको छ होइन, तपाईँहरूसँग पक्कै पनि साथीभाइ, आमा बुवा दाजुभाइ होइन सबैसँग घुलमिल हुनुहुन्थ्यो पक्कै पनि होइन। हामीले सुनेका थियौँ कि स्कुलमा पनि उहाँले फ्रीमा पढाइदिनु हुन्थ्यो, स्टुडेन्ट टिचरहरूसँग पनि उहाँले पैसा लिनु हुन्थेन अरे होइन। उहाँको स्वभाव कस्तो थियो? अनि जस्तो अहिले ज्ञानेन्द्र शाहीको निमित्त उहाँले पिटाइ खानुभयो त्यसरी होइन, सुनिन्छ उहाँको खुट्टाहरू सुन्डेको छ, उहाँको औँलाको नङहरू उकिएको छ होइन। उहाँको निमित्त चाहिँ हजुर के बोल्न चाहनुहुन्छ अनि सरकारलाई के भन्न चाहनुहुन्छ अनि त्यो कुट्ने पुलिसलाई के भन्न चाहनुहुन्छ? एउटा दह्रो झापड दिनुहोस् हजुरको आवाजबाट।
सर्वप्रथम त अब के भन्छु भन्दाखेरि ज्ञानेन्द्र शाही भनेको मेरो आफ्नै दाइ हो है।
हजुर,
सिधा कुरो गर्नु पर्दाखेरि मलाई उहाँले पढाउनु भएको हो। एउटै कचौरामा हामीले दुईजनाले चौचो पकाएर खान्थ्यौँ हामी। मेरो दाइदेखिबाट रिलेसनभन्दा पनि माथिको दाइ हो मेरो, होइन। अनि एउटा कुरो के भन्दाखेरि अब जब प्रोग्राममा अब सत्यको निम्ति अब जस मान्छेलाई बोलाइन्छ नि, जुन राम्रो विचारले राम्रो धारणाले गर्न लागेको हुन्छ नि, त्यतिखेर तब त्यो मान्छे आउँदैन भने त्यस्तो मान्छेलाई के भन्ने? राम्रो भन्न मिल्छ र मिल्दैन नि, होइन। अनि त्यस्तालाई अनि हड्डी चुस्ने मन्त्रीहरूको, भ्रष्टाचारीहरूको हड्डी चुस्ने अनि किन नभन्नु त? म भएको भए म आफै भन्थेँ। अनि एउटा कुरो के भन्दाखेरि कुन चाहिँ कानुनमा चाहिँ लेखाएको छ कि यो जस भनौँ न एक्जाम्पल अब यो डनहरूकै कुरो गरौँ होइन। अब इन्काउन्टरमा राखिएको छ भने उनीहरूले आत्मसमर्पण गर्छु भनेपछि जस हिरासतमा राखिन्छ, तर हातपात गर्ने ओर्ने हुँदैन नि। जस लेखाएको छैन नि, कुनै ठाउँमा पनि लेखाएको छैन नि त्यो। अब भनौँ न त्यसरी हात हाल्ने ओर्ने बहादुर रे, मैले त सबै हेरेको छु युट्युबमा होइन। मेरो आफ्नै दाइ हो, म हस्पिटलमा भेट्न पनि गइसकेँ।
जानुभयो, उहाँको अवस्था कस्तो छ?
म उहाँको अवस्था कस्तो भन्ने, यता यहाँको औँलाको चौटा छैन होइन, यहाँबाट तल हल्लाउने हुन्न, अनि यता जिउभरि जताततै निलडामै निलडाम छ है।
हजुर,
अनि जस धेरै नै अलि कस्तो भन्दाखेरि नाजुकै भनौँ न।
नाजुक अवस्था छ उहाँको,
अनि एउटा कुरो के भन्दाखेरि म बस्नेतको छोरो हो होइन, हिस्ट्री मैले नि मेरो पुर्खाले नि मचाएका हुन्। यदि अब पुलिसलाई अब खास अब भनौँ न जनताको सेवाको लागि राखेको हो पुलिस, त्यही त पिट्नको लागि राखिएको होइन।
पिट्नको लागि राखिएको होइन एकदमै।
यदि अब यस्तै अवस्था पर्छ भने होइन, बस्नेतका छोराहरू यो सारा नेपाली जनताहरू खुकुरी बोक्छन् पुलिससँग होइन, गोलीले भिडन्त गर्छन्। उनीहरूको साथमा गोली छ भने सारा जनताको हातमा खुकुरी हुनेछ होइन, रगतको खोलो बग्नेछ। अनि एउटा कुरो के भन्दाखेरि बहादुर र शाहदुर रे तेरो बाउ रे सेरो बाउ होइन, यो चाहिँ मलाई अलिक चित्त बुझेन। यो मानिसको यदि अब भनौँ जेस अब अहिले केस चलिरहेछ, अब सायद पक्कै न्यायाधीश पनि अब त्यतिसम्म लाटो हुनुहुन्न होला होइन, उसलाई जस्टिस दिनलाई मेरो दाइलाई। अब भनौँ
जस्तो यहाँ त भ्रष्टाचारीको निमित्त बोलियो होइन, भ्रष्टाचारीको निमित्त बोल्दाखेरि विरोध उठाउँदाखेरि उहाँले पिटाइ खानुभयो होइन, तर नेपालमा त के छ भने भ्रष्टाचारी त बढ्दै गइरहेको छ, त्यो कुरूपहरू त अझ धेरै हामीले देखिरहेका छौँ होइन। अब त्यो कसरी न्यायाधीशहरूको पनि हामीले कसरी विश्वास गर्ने, उहाँहरू पनि त घुसकारी भ्रष्टाचारीहरू त धेरै हुनुहुन्छ नि त होइन, उहाँहरूको पनि त हामीले कसरी विश्वास गर्न सक्छौँ? उहाँहरूले कसैले 1 रुपियाँ 1000 2000 बढी दिनुभयो भने त उहाँहरू पनि त भ्रष्टाचार लिएर हाम्रो ज्ञानेन्द्र शाही यो गलत छ यो मान्छे भनेर उहाँहरूले पनि त औँला उठाउन सक्नुहुन्छ होला नि त।
यदि त्यस्तो भएछ भने रगतको खोलो बग्छ, सिधा कुरो गर्दा है। मलाई यो फेरि अब भनौँ न यसरी अनलाइनमा फर्स्ट टाइम बोलिरहेको छु, मलाई यो बढे चढे कुरो गर्न आउँदैन। स्ट्रेट कुरो गर्नु पर्दाखेरि यदि न्यायाधीशले पनि पछि त्यो मेरो त्यो ज्ञानी दाइलाई अब जस्टिस पाएन भने होइन, रगतको खोलो बग्छ। नेपालमा जनता जनता रहँदैनन्, पुलिस पुलिस रहँदैनन्, मन्त्री मन्त्री रहँदैनन् होइन, सरकार सरकार रहँदैन, त्यो हुन्छ कि। अब जहाँसम्म लाग्छ अब यस देशको स्थिति अनुसारले त अब ज्ञानेन्द्र शाही जस्तो मान्छे धेरै चाहिने हो होइन, हामीले गुमाउने कुरो हुँदैन। किनकि त्यस्तो भनौँ न धेरै बहुमुखी प्रतिभा भएको धेरै ट्यालेन्ट मान्छे, धेरै भनौँ न अब ऊ एक रुपियाँ सधैँ घुस नखाने मान्छे, यस्तो सोझो मान्छे कि ल अब यहाँ सारा गाउँलेलाई चिनेका छन्, यहाँ रुममा बस्ने मान्छे धेरै आए तर त्यस्तो पपुलर यो चाँगाथलीमा कोही भएन होइन। तर ज्ञानेन्द्र शाही यहाँ गाउँका मान्छेले नै बुढापाकाले नै भन्थे कि यो मान्छे पछि ठुलो बन्छ है भनेर। त्यस्तो मान्छे अब त्यस्तो मान्छेलाई अब के भन्ने, अब देशको स्थिति यस्तो छ, पुलिस त्यस्तै घुस खान पाए पुग्ने। खास भन्ने हो भने त सरकारलाई त हामीले पालिरहेको हो नि होइन र, ट्याक्स हामीले।
हजुर, हाम्रै ट्याक्स हामीले तिरिरहेछौँ होइन, करोडौँको गाडी चढ्नुहुन्छ, करोडौँको हेलिकप्टर चढ्नुहुन्छ, कति नारीहरू काटिएका छन्, कति नारीहरू पीडित भएर बसेका छन् र पनि राष्ट्रपति भएर राष्ट्रपतिले नै नारीको लागि एउटा आवाज उठाउनु भएको छैन उहाँले होइन।
अनि
जस्तो अब अहिले ज्ञानेन्द्र शाहीले भ्रष्टाचारीको निमित्त बोल्दाखेरि उहाँ नै एउटा अपाङ्ग जसरी हस्पिटलमा अचेत अवस्थामा आफ्नो पीडामा उहाँ छटपटाइरहनु भएको छ र पनि अब त्यो सरकारले सुनिरहेको छैन नि होइन।
हजुर यो अब के भन्ने खास
त्यही नै हो। अब तपाईँ भयो ज्ञानेन्द्र शाहीको लागि।
यो भ्रष्टाचारी विरुद्ध अहिले यो प्रोग्राम चलिरहेछ नि होइन।
हजुर,
अब अहिले यस्तो गर्यो जस मार्ने प्लानै बनाएको रहेछ भन्ने मैले सुनिसकेँ होइन। अब मार्न त गाह्रै पर्छ होइन। अब कस्तो भन्दाखेरि ज्ञानी दाइले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो भ्रष्टाचार विरुद्ध कार्यक्रम चलि नै रहन्छ, आन्द्राभुँडी केलाइन्छ नै होइन। अनि तपाईँको दाइ ज्ञानी दाइ तपाईँको जसले खुट्टा तान्छ नि, तपाईँको भ्रष्टाचारी विरुद्ध कार्यक्रम रोक्नलाई तपाईँको जसले खुट्टा तान्न खोज्छ नि, यो सारा नेपाली जनताले तपाईँको हात तान्न आउनेछ। धन्यवाद है।
हस् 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 हस्, thank you so much. हिजो भर्खरै हाम्रो सुर्खेतबाट चाहिँ ज्ञानेन्द्र शाहीलाई होइन 24 घन्टा गाडीमा राखेर पछाडि हातमा बाँधेर कुर्दै कुर्दै ल्याइयो होइन। उहाँको एकदमै त्यो सुन्दाखेरि चाहिँ एकदम नाजुक अवस्था छ उहाँको होइन। यहाँ 11-12 वर्षसम्म बस्नुभयो, यही ठाउँमा घुलमिल हुनुभयो पक्कै पनि तपाईँहरूसँग होइन। अब जस्तो उहाँले यसरी कुटाइ खाइसक्नुभयो, उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ, पुलिसहरूले अब भ्रष्टाचारीको निमित्त बोल्दाखेरि उहाँहरूले कुर्दै कुर्दै ल्याउनु भयो होइन। यो निमित्त अथवा यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ र ज्ञानेन्द्र शाही कस्तो हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो र उहाँको बारेमा चाहिँ कसरी लिन चाहनुहुन्छ भनिदिनुहोस् न।
त्यही त, अब फेरि पनि सूत्र टेलिभिजनलाई धेरै धेरै धन्यवाद। ज्ञानेन्द्र शाहीको जहाँ उसले आफ्नो कर्म गर्यो त्यो ठाउँमा आइदिनु भएको छ। धेरै कुराहरू भाइले पनि भनिसक्यो होइन, र गाउँका अरूले पनि भनिसक्नुभयो। म पनि यही गाउँको स्थानीयवासी, मैले अरू भनौँ न यही सूत्र मार्फत अथवा अरू मिडिया मार्फत पनि ज्ञानेन्द्र शाही को बारेमा भनेको छु, किनकि ज्ञानेन्द्र शाही यही गाउँमा जन्मेको मान्छे, यो गाउँमा नजन्मे पनि यो गाउँमा हुर्केको मान्छे हो होइन। उसको आफ्नो एउटा विद्यार्थी जीवन दुःख सुख गरेर यहाँका धेरै अरू साना साना भाइ बहिनीहरूलाई पढाएर, ट्युसन पढाएर जहिले पनि एउटा सच्चा मार्गमा हिँड्नको लागि जहिले पनि एउटा गाउँलेलाई चाहिँ एउटा त्यो अभिप्रेरित गर्ने खालको व्यक्ति ज्ञानेन्द्र शाही। पिटाइ खायो हो, पिटाइ खानु थियो ठुलो कुरो थिएन क्या, पिटाइ खायो, गल्ती के त राज्यले त्यो भनिदिनु पऱ्यो क्या, के गल्तीले गर्दाखेरि हामीले ज्ञानेन्द्र शाहीलाई पिट्यौँ त होइन। मैले तपाईँलाई अथवा तपाईँले मलाई अथवा हामीले कोही अरू कसैलाई एउटा मनोकल्पित अथवा कपोलकल्पित एउटा आरोप लगाइदिएर, आक्षेप लगाइदिएर त्यसलाई 18-18 घन्टासम्म प्रहरीको हिरासतमा राखेर अथवा हिरासत भने प्रहरीको नियन्त्रणमा राखेर हत्कडीसहित होइन, पछाडि हात बाँधेर खाली खुट्टाको नङलाई पेन्चिसले तान्यो भनेको छ, त्यो बुटले चाहिँ लात्ती हान्दाखेरि चाहिँ त्यो नङ के उकेको पनि भनेको छ। त्यो यातना, त्यो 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 तरिकाको यातना जसले दियो त्यो दिने मान्छेलाई त्यस्तै खालको यातना एकपटक यो टेलिभिजन हेर्नु भएको छ, यो मिडिया हेर्नु भएको छ भनेदेखि त्यही यातना त्यसै गरी यो भाइ र म अथवा अरू कोही व्यक्तिले तपाईँलाई दियो भनेदेखि तपाईँलाई कस्तो हुन्छ? तपाईँले सत्य बोलिरहनु भएको छ, सत्य बोल्दा बोल्दै पनि तपाईँलाई कसैले यातना दिन्छ, तपाईँलाई कसैले त्यसरी नियन्त्रणमा राख्छ, तपाईँलाई कसैले चाहिँ एउटा भनौँ न आरोप लगाउँछ र त्यो आरोपको तपाईँले चाहिँ नि भनौँ न खण्डन गर्न नपाउँदै त्यो आरोपको चाहिँ प्रमाणित नभइरहँदाखेरि त्यस्तो खालको चाहिँ एउटा ज्ञानेन्द्र शाहीले चाहिँ नि भनौँ न त्यो एउटा आरोपसहितको चाहिँ नि यातना पाउँछ भनेदेखि साँच्चीकै त्यो एकदम नराम्रो भएको छ। आज सूत्र टेलिभिजन ज्ञानेन्द्र शाहीको गाउँ नै भन्नुपर्छ, यो ज्ञानेन्द्र शाहीको गाउँ हो होइन। जब ऊ आफ्नो गाउँबाट यो ठाउँमा आएर आफ्नो कर्म गर्यो, आफ्नो पढ्यो होइन, धेरै पढेको व्यक्ति थियो ऊ होइन, साइन्सको विद्यार्थी होइन, सिएसम्म चाहिँ सिएको उसको कोर्स पनि पुरा नगरिकन यही देश, यही राज्य, यही जनता भनेर बस्ने। जहिले पनि सोध्नुहोस् यहाँका अरू गाउँलेहरूलाई, म जस्तो हिजो बाटो बिराएर हिँडेको व्यक्ति आजभन्दा 7 वर्ष अगाडिको मेरो कहानी बेग्लै छ। त्यो म जस्तो एउटा दिन त्यो बाटो बिराएर हिँडेका अरू कैयौँ व्यक्ति, एउटा ज्वलन्त उदाहरण म हुँ। मलाई पनि दाइ यो मार्ग तपाईँले भइरहेको मार्ग ठिक होइन, यो दुर्व्यसनको मार्ग ठिक होइन, होइन। यो एउटा चाहिँ भनौँ न एउटा चाहिँ यस्तो खालको चाहिँ यसरी दाइ यो देश हामी तपाईँको महत्त्व यति, प्रत्येक व्यक्तिको आफ्नो महत्त्व छ, हामी जनताको महत्त्व बेग्लै छ होइन, यो देशको महत्त्व बेग्लै छ दाइ। हामी देश जनताको लागि, देश जनताको लागि तपाईँ हामी नउठे, हामी जनता नउठे, हामी गाउँले नउठेको अब को उठ्ने होइन? हामी न्यायमा पऱ्यौँ, हामी अन्यायमा छौँ, हामी अन्याय सहेर बस्नु हुँदैन है, किनकि हामीले तिरेको कर हाम्रो लागि खर्च हुनुपर्ने ठाउँमा हामीले त्यसको हरिसाब हामीले खोज्न पाउनुपर्छ। हामीले तिरेको करको चाहिँ हामीले चाहिँ भनौँ न हामी एउटा जनताले प्रत्याभूति पाउनुपर्छ। ए बाबा, ज्ञानेन्द्र शाहीले एकजना ज्ञानेन्द्र शाही उसको लागि मात्रै बोलेको आवाज होइन यो। ज्ञानेन्द्र शाहीको उसको 5जना परिवारको लागि बोलेको आवाज होइन। ज्ञानेन्द्र शाही जहाँ हुर्क्यो त्यो ठाउँमा यो गाउँको लागि बोलेको आवाज थिएन ऊ होइन। ऊ जहाँ जन्मियो उसको जन्म थलोको लागि बोलेको आवाज थिएन, उसले 3 करोड नेपालीको लागि बोलेको आवाज, 3 करोड नेपालीको हक र हित अनि अधिकारको लागि लडेको उसको लडाइँ हो। त्यो लडाइँलाई आज कोही एउटा कपोलकल्पित एउटा भनौँ न तथाकथित राज्यका ठेकदार हामी हौँ, राज्य हामीले चलाएका छौँ, देश हाम्रो हो, देश हामीले चाहिँ उ गरेका छौँ, मेरो देश होइन भन्ने खालकाहरूले चाहिँ नि होइन आफ्नो निजी स्वार्थको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि ज्ञानेन्द्र शाहीलाई त्यो मुख थुन्न खोजेर, उसको जुन अभियानलाई रोक्न खोजेर, जुन चाहिँ एउटा भनौँ न एउटा चाहिँ आफू निरीह भएको साबित गरिसकेका छन्, त्यो साबित फेरि पनि गर्न खोज्छन् भनेदेखि यो गाउँको अब व्यक्ति मात्रै होइन, प्रत्येक गाउँ गाउँबाट अब मान्छे उत्रिनेवाला छन्। प्रत्येक गाउँका युवाहरू चाहिँ भनौँ न अब जागरुक भइसकेका छन्, जागरुक भएर आउँदैछन् होइन। त्यो भएर चाहिँ ज्ञानेन्द्र शाहीलाई राज्य सरकारले जसरी प्रहरी प्रशासनले दमन स्वरूप, दमनै एउटा दमनकारी शैलीमा राखेका भन्छु म त होइन, त्यो गर्यो, त्यो हुनुहुन्थेन। र अर्को कुरा चाहिँ नि यो ज्ञानेन्द्र शाही को चाहिँ नि एउटा गाउँ म फेरि पनि भने होइन, र यो उसले यो प्रत्येक घर घरका व्यक्तिको प्यारो व्यक्ति हो होइन, प्रत्येक गाउँको व्यक्तिको प्यारो व्यक्ति हो। यो ठाउँमा उसले पर गाउँ, उताको गाउँ, पारी गाउँ, बालकोट होइन, यो भनौँ न यतापट्टिको चाहिँ त्यो सिरोटा चाँगाथली हो यो चाहिँ होइन, यो ठाउँका सबैलाई रिझाएर बस्न सकेको व्यक्ति, सबैको मनमा बस्न सफल भएको व्यक्ति, सबै कसैको पनि कुबल नसोच्ने व्यक्ति होइन। र मैले फेरि पनि भने नि, हामी जस्तो एउटा चाहिँ भनौँ न एउटा बाटो बिराएका मान्छेलाई पनि उसको एउटा त्यो बेलामा एउटा अभियान थियो राष्ट्रको लागि एक दिन। हामी 365 दिन आफ्नो काम गर्छौँ, आफ्नो ताल गर्छौँ, आफ्नो रङ्गरलियामा हिँड्छौँ, तर एक दिन राष्ट्रको लागि दिउँ है हामी, राष्ट्रको लागि एक दिन अभियान भनेर उसले त्यो बेलामा ऊ क्याम्पस पढ्दाखेरि नै त्यो अभियानमा हिँड्थ्यो। प्रत्येक च्यापसलमा गएर चाहिँ तपाईँ सोध्नुहोस्, च्यापसलमा गएर ज्ञानेन्द्र शाही त्यहाँ बस्दैपछि उसका वरिपरि बौद्धिक वर्गका महिलाहरू, दिदीबहिनीहरू, भाइहरू, साथीहरू त्यहाँ टन्न हुन्थे, किनकि ज्ञानेन्द्र शाहीको त्यो विचार सुन्नको लागि। ज्ञानेन्द्र बाबा कुविचार बोल्छ, कसैले असत्य बोल्छ भनेदेखि त सानो बच्चाले पनि थाहा पाउँछ, ठुलो मान्छे, तर उसको त्यो सोच सुन्नको लागि, उसको चाहिँ त्यो एउटा चाहिँ जोसिलो आवाज, उसको त्यो जोसिलो सोच होइन, त्यसको लागि पनि सबैले उसलाई साथ दिएको व्यक्ति होइन। त्यस्तो खालको जागरुक व्यक्तिलाई आज राज्यले दमन गरेर, आज उसको आवाजलाई रोक्न खोजेर, आज उसको आवाजलाई दबाउन खोजेर, आज उसको अभियानलाई एउटा बाधा चाहिँ के अरे चाहिँ पुर्याउन खोजेर होइन, एउटा हामी 3 करोड नेपालीको आवाजलाई रोक्न खोजेको छ। यो उस ज्ञानेन्द्र शाहीको एकजनाको मुख थुन्नु, उसको आवाज रोक्न खोज्नु, उसको जिब्रो बन्द गर्न खोज्नु अथवा उसको मुख थुन्न खोज्नु भनेको यो 3 करोड नेपालीको मुख थुन्न खोज्नु हो।